साथीहरू सम्पूर्णमा नमस्कार। मेरो रतन बिसी युट्युब च्यानलमा हजुरलाई स्वागत छ। आज मैले जुम्लामा जन्मिएका र हुर्किएका गरिबुढा भनेर चिनिने र लक्ष्मी छेत्री उहाँको जोडीले सन्देशमूलक कार्यक्रम ल्याउनु भएको छ। खै त त्यो कार्यक्रम कस्तो छ, अन्तिमसम्म हेरेर साथ दिनुहोला र उहाँलाई माया गर्ने जतिले उहाँको युट्युब च्यानल र फेसबुक पेजमा गएर सहयोग गर्न सक्नुहुनेछ। खै उहाँको भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला।
भारत विकसित देश भयो भाइ, दुनियाँ पैसा लगाउने भयो, हामी धौला जाने भयो र दर्शन गर्ने भन्ने पैसा फाल्दै गरियो। नाङ्गे बाबा हेरिकने चिज त यही न बाबु, नाङ्गे बाबा हेर्नुभन्दा आमा घर हाँसु हौरा बुढा हाँसु हौरा हेर, नाना देउरानी हेर, ज्यामानी छोरा बुहारी हेर, मजाक तिनीहरू पढा लेखा ठुलो मान्छे बना, पछि यी नाबा रुपियाँ तँ केही व्यवसाय गर्छ कहाँ जानु भने हो त्यो धर्म हो।
पाक्को ठाउँ छ अरे भारत। काँची बाइसी
आमा बाबाले मजा मिठो मुसिलो खाना दियो, राम्ररी नटोकर्यो, गाली नगर्यो, त्यही हो धर्म कर्म गर्नु। शिव र पार्वती पनि आमा बुढा हाँसो हौरा घर हो, तिनीहरूको दर्शन गर्ने, बिहान बेलुका तिनीहरूका खुट्टा पानी चाख्ने, तिनीहरूलाई मिठो मिठो खाना दिने, भोलि तँ बुढिए पनि म बुढिए पनि गर्ने, अनि हक्का संस्कार त्यही हुन्छ या हो। त्यही कुम्भ मेला हेर्ने अरे कति मान्छे मऱ्यो तँ थाहा पाइस्, हनुमानले लिएर गयो त कति विपत्ता भयो, त्यहीको बाटो अझ पाइएन अरे दे केरलिस कति त उचेतिकन माडी ल्याएर दौड्दै ए भारत बाटो भयो र कुम्भ मेला पनि चलाउने भयो, काहीँ काहीँ पानी उनी ज्यामा पुल लाउने भनेर 4 रुपियाँ लिने भए धौला नि जग्गा बेच्दै ताई, घर बेच्दै ताई, कुनै ढुङ्गा मुढा गरी कुमाए रुपियाँ ताई गर्ने भए हामीलाई धौला थियो।
हुन त करोडौँ अरबौँ कमाइलो होला भारतले।
हाम्रो देशमा त्यही नापा केही मेला लाउनु नै कि भारत आउन कहिले रुपियाँ चढाउन थोक्दै लाउन 1 रुपियाँ दिन पनि भारत मान्छ। हामी त केही छैन, को माग्ने त छ 100 रुपियाँ, जोगी बन्धुहरू न छ 500-600 रुपियाँ, त्यही त हामी उत्यो थाहै नै हामीले को दिने त त्यो उत्यो।
भइगयो, तिमीलाई त हकिने हकिने भइगयो, धर्म होला भनेर
हाम्रो देशको विकास गर्नु नै थियो। ए यिनीहरू त्यही बट हामी नै हाम्रो ठाउँमा केही मठ मन्दिरको लागि रुपियाँ दिउँ न त, केही ठुलो गुम्बा चैत्य मन्दिर हन्दिर बनाउनु लाग्यो भने वृद्ध आश्रममा केही आमा बुवा अपुग भयो भने त्यही त गर्ने हो।
तिमीहरू हकिँदैन भयो, त्यही राइमाले।
ए राइमाले अहिले आबा आमा ठिक्क भयो, आमा।